कृषि क्षेत्रबाट केही हुँदैन भन्नेहरूका लागि झापा अर्जुनधाराका मिश्र दम्पति प्रेरणाका स्रोत बनेका छन्। झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 10 का भानु मिश्र र इन्दिरा मिश्रले पशुपालन र व्यावसायिक तरकारी खेतीबाट वार्षिक लाखौं आम्दानी गर्दै आएका छन्। देशमा रोजगारीको अभाव भएर लाखौं युवाहरू विदेश पलायन भइरहेको समयमा मिश्र दम्पतिले भने गाउँघरमै कृषिबाट लोभलाग्दो आम्दानी गरिरहेका हुन्। लामो समयदेखि कृषिमा रमाइरहेका उनीहरूले 3 वर्ष अघिबाट भने मिश्र कृषि फार्म दर्ता गरेर व्यावसायिक रूपमा खेती गर्दै आइरहेका छन्। उनीहरूको बारीमा अहिले लटरम्म फलेका बोडी, काँक्रा, लट्टे, भिन्डी लगायतका तरकारी देख्दा हर कोहीको आँखा लोभिने गरेको छ। करिब 15 कट्ठा जमिनमा 1 लाख लागतबाट सुरु गरेको व्यवसायबाट हाल वार्षिक 10 लाख आम्दानी हुँदै आएको कृषक भानु मिश्रले बताए। स्थानीय सरकार र सम्बन्धित निकायले भने किसानका समस्यालाई व्यवस्था गर्दै प्राविधिक सहयोग र प्रोत्साहनमा गम्भीर बन्न नसकेको कृषक मिश्रको गुनासो रहेको छ। उनी भन्छन्, नेपाल कृषि प्रधान देश हो, तर कृषकका आवश्यकतालाई राज्यले वास्तै नगरी सहयोग र प्रोत्साहनमा गम्भीर बन्न सकेको छैन। तरकारी खेतीसँगै पशुपालन समेत गरिरहेका उनीहरूले 4 माउ गाई र 15वटा बाख्रा समेत पालेका छन्। तरकारी मात्रै नभएर दैनिक रूपमा 35 लिटर दुध बिक्री गर्ने गरेको उनी बताउँछन्। स्थानीय सरकारले कृषकले उत्पादन गरेको सामग्री आफै खरिद गरेर बिक्री गर्दा मात्रै कृषकले मेहनत गरे अनुरूपको मूल्य पाउने मिश्र बताउँछन्। उनका अनुसार आफूले उत्पादन गरेको तरकारी बजारमा लगेर व्यापारीलाई सस्तो मूल्यमा बेच्नुपर्ने बाध्यता रहेको छ। स्थानीय सरकारले कृषकले उत्पादन गरेको सामग्रीलाई न्यूनतम समर्थन मूल्य निर्धारण गरेको खण्डमा मात्रै कृषकको परिश्रमको समान हुने उनी बताउँछन्। यसका अतिरिक्त खेतीबाली तथा पशुको बिमामा सहजीकरण गरेको अवस्थामा कृषकले आफ्नो पेसालाई निरन्तरता दिन सक्ने उनको तर्क छ। आधुनिक प्रविधिको प्रयोग गर्दै उनीहरूले उत्पादन गरेको विषादीरहित तरकारी झापाका विभिन्न बजारहरूमा पुग्ने गरेको छ। मिश्र दम्पति जस्ता लाखौं कृषकहरू स्वदेशमै कृषिमा आत्मनिर्भर भइरहेको अवस्थामा राज्यले प्राविधिक सहयोग र प्रोत्साहन भने नगर्नु गम्भीर विषय बनेको छ।